नमस्ते, म उमेश परियार। म अहिले सिलगढीको एमएल एक्रोपोलिस मलको प्राङ्गणमा छु, जहाँ चाहिँ प्रत्येक आइतबार गोर्खा हाट लाग्ने गर्छ। यसै प्राङ्गणमा आज आदिकवि भानुभक्तआचार्यको 211औं जन्म जयन्ती सिलगढी गोर्खा हाट आयोजक कमिटी अनि गोर्खा गौरव संस्थानको संयुक्त तत्वावधानमा पालन भइरहेको छ। सुरुवाती कार्यक्रम यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। भानुभक्तको तस्बिरमा धूप फुल दीप अर्पण गरी जुन उहाँहरूलाई सम्झना गरियो अनि त्यसपछि पुनः कार्यक्रम सुरु भएको छ, जुन कार्यक्रममा विभिन्न कविहरूले आफ्नो कविता वाचन गरेका थिए भने विभिन्न व्यक्ति विशेषले भानुभक्तबारे आफ्नो विचार राखेका छन्। सिलगढी गोर्खा हाट जो प्रत्येक आइतबार लाग्ने गर्छ, गोर्खा गौरव संस्थान र सिलगढी गोर्खा हाट आयोजक कमिटीको तत्वावधानमा विविध यस्ता जातीयमूलक कार्यक्रमहरू अघिबाटै गर्दै आइरहेको हो भने यस वर्ष पुनः फेरि यसै प्राङ्गणमा आदिकवि भानुभक्तआचार्यको यो जन्म जयन्ती कार्यक्रम पालन भइरहेको, विविध ठाउँमा बिहानदेखि आज कार्यक्रम पालन भइरहेको थियो भने अहिले यो साँझ गोर्खा हाट प्राङ्गणमा चाहिँ भानुभक्तआचार्यको जन्म जयन्ती कार्यक्रम पालन भइरहेको छ।
गोर्खा गौरव संस्थानको पक्षबाट र गोर्खा गौरव संस्थानको हिजो मात्र एउटा हाम्रो सभा भएको थियो कालिम्पोङमा, सायद सोसियल मिडियाबाट तपाईहरुले पनि थाहा पाउनुभयो। दार्जिलिङ पहाडमा अहिलेको नेपालबाट आएकै होला, मेरै पुर्खा पनि आएको होला, तपाईहरुको पुर्खा पनि आएकै होला, अहिलेको नेपालबाट अहिलेको दार्जिलिङ पहाडमा आएको होला। तर त्यति बेला जति बेला आयो नि त्यति बेला चाहिँ दार्जिलिङ पहाड पनि नेपालमै थियो। भनेपछि कुनै विदेशबाट आएको हो त, विदेशबाट विदेश आएको हो, कुनै देशबाट विदेश आएको होइन नि त। त्यो त नेपालबाट नेपालै आएको हो नि त। बसाइ सरेको हो भने पनि नेपालबाट नेपालै आएको हो। किनभने तपाईँलाई थाहा छ 1816 सुगौली सन्धिपछि त यो ब्रिटिसमा गाभिएको हो। अनि त्यसले गर्दाखेरि अब आयो त्यति बेला ब्रिटिस आइसकेपछि अझै हाम्रो मान्छेहरू आयो, यहाँ लिम्बू आयो।
पुर्याउँछु, कहिले रुख भएर तिमीहरूलाई छाया दिन्छु। तर तिमीहरू हो, तिमीहरू मानिसहरू के गर्यौ मेरो दया माया अनि त्यागको गला थिच्यौ लोभको डोरीले, रुख काट्यौ।
लाई शब्दाञ्जली लोक छन्द झ्याउरे कविता र कविता यस प्रकार छ। नेपाल देश तनाहु जिल्ला रामघामा जन्मेर अमर भयो लोकको हित सधैँ नै गरेर। माफ गर्नुहोला यो कविता छन्द लयमा। नेपाल देश तनाहु जिल्ला रामघामा जन्मेर अमर भयो लोकको हित सधैँ नै गरेर। घाँसीको मिठो प्रेरणा सधैँ मनैमा लिएर सरल साथै सरस कृति हामीलाई दिएर।
छौ सासमा तिमी छौ, भाषामा तिमी छौ, बोलीमा तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ, साहित्यको पाना पानामा तिमी नै तिमी छौ, साहित्यको पाना पानामा तिमी नै तिमी छौ। भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम।
गोर्खा गौरव संस्थानले हैन विशेष गरेर किन यसरी भानु जयन्तीहरू मनाइरहेको छ भन्दा युवा पिँढीले मलाई लाग्छ कि आज भोलि यो साहित्यदेखि धेरै बाहिर गइरहेको छन्। आज पनि हामीले गोर्खा हाटमा जुन चाहिँ हाम्रो कार्यक्रम भइरहेको छ त्यहाँनिर हामीले 40-50 देखि माथिका युवा अनि पुरुष अनि महिलाहरूलाई देखेको छ भनेदेखि नानीहरूको सङ्ख्या एकदमै घटेर गइरहेको छ। र सम्पूर्ण अभिभावकहरूलाई म यो निवेदन गर्दछु कि तपाईँहरूले कृपया आफ्नो नानीहरूलाई पनि भानु जयन्ती किन मनाउनुपर्छ भन्ने औचित्य राम्रोसँग बुझाइदिनु होला, ताकि आउँदो दिनहरूमा नानीहरूले भानु जयन्तीको अर्थ बुझेर प्रत्येक यस्तो कार्यक्रमहरूमा कविता पाठन गर्न सकोस्। नमस्कार सम्पूर्णलाई है, सम्पूर्णलाई म आज 211औं भानु जयन्ती समारोहमा हार्दिक बधाई दिन चाहन्छु। र विशेष हामी आज गोर्खा गौरव संस्थानको पहलमा भइरहेको जुन चाहिँ गोर्खे हाट सिलगढी छ, त्यहाँ चाहिँ हामीले भानु जयन्ती मनाइरहेको छौँ। र आज सिलगढी गोर्खा हाट समूहबाट हामीले सर्वप्रथम दीप प्रज्वलन गरेर भानुभक्तको प्रतिमामा माल्य अर्पण गऱ्यौँ। अनि धेरै पाहुना, धेरै अतिथिहरू आउनुभएको छ, उहाँहरूद्वारा पनि माल्य अर्पण गरियो। त्यस पश्चात हाम्रो कार्यक्रमलाई अघि बढाउँदै श्री नरेन्द्र कुमार तामाङज्यूले भानु जयन्ती मनाउनुको औचित्य के हो र किन मनाइन्छ भन्ने उहाँले स्वागत सम्भाषणमा सम्पूर्ण जानकारी दिनुभयो। त्यसरी नै कार्यक्रमलाई अगाडि बढाउँदै हामी अहिले विभिन्न कार्यक्रमहरू गर्दैछौँ, जस्तै कविता वाचन छ, नृत्यहरू छ, साहित्यिक गीतहरू छ। यस्तो धेरै प्रकारको कार्यक्रमहरू आज हामीले गोर्खा हाट सिलगढीमा गरिरहेका छौँ।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743.
New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै।
Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.